सुनलक्ष्मीले मेरो 4,42,000 खाइदिएछ। यो पैसा मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूले जसरी भए पनि एकदम पहल गरेर त्यति पैसा निकालिदिनु होला। मेरो त्यो पैसा नभएर म बिरामी एकतिर छु, मेरो ऋण धेरै लागिरहेछ। त्यो पैसा भएको भए मेरो बुढालाई नि म बचाउन सक्थेँ होला, मैले पनि दबाई गर्न सक्थेँ होला।
हामी 13 वर्षदेखि लागेको छौँ, हामीले सामा ब्याज फिर्ता पाउन सकेका छैनौँ। कतिजना प्रधानमन्त्रीसँग भेटिसक्यौँ, कतिजना सचिव फेरिसक्नुभयो, उहाँहरूलाई अवगत गरिसक्यौँ। समस्याग्रस्तमा 4 जना अध्यक्ष गइसक्नुभयो। हाम्रो समस्या आज 13 वर्षसम्म समाधान हुन सकेको छैन। हामीलाई चाहिँ लालीपप खुवाएर चाहिँ हाम्रो जिन्दगी बर्बाद गरिदिने यो सरकारलाई छुट छैन, किनभने हाम्रो रगत पसिनाले कमाएको पैसा हो।
विगत 32 वर्षदेखि एउटा साँच्चैको सामुदायिक सहकारीमा म आबद्ध छु। 50 सालमा गठन गरेको सहकारी अहिलेसम्म हाम्रो कुनै प्रब्लम छैन। समुदायमा आधारित भई चलाइरहेको छु, सहकारीलाई सहकारीकै रूपमा चलाइरहेको छु। अहिले पनि लोन दिइरहेको छौँ, अहिले पनि त्यो हामीले बचत सङ्कलन गरिरहेको छौँ, कुनै समस्या छैन। बुढाहरू आइमाईहरूको धेरै बचत फसेको छ, त्यसलाई कसरी उकास्न सकिन्छ उपायको स्वरूपमा कि त सरकारले यो खोल्न दिएको हो, सरकारले जिम्मा लिनु पर्यो। सरकारले नभए त सफ्ट लोन त दिन सक्नुहुन्छ, बचतको अगेन्स्टमा सफ्ट लोन दिएर भए पनि सम्बोधन गरिदिनु पर्यो। यो ठगहरूलाई कारवाही गरेर चाहिँ जो परे पनि, जुनै पार्टीको परे पनि कारवाही गरेर चाहिँ नि उहाँहरूबाट पछि असुल्ने गरी सरकारले सम्बोधन गर्नु पर्यो। जबकि कुनै एउटा व्यापारीले लगानी गर्दाखेरि डुब्दाखेरि त संरक्षण माग्छ, कृषिको प्राकृतिक प्रकोप हुँदाखेरि त त्यसको सुनिश्चितता माग्छ भनेदेखि हामी आफ्नो बचत खाइ नपाई राखेको बचतको सुनिश्चितता हुनुपर्छ कि पर्दैन? मेरो चाहिँ यो सरकार र यो चारैवटा ठुला दलहरूलाई प्रश्न छ, कि त उपाय दिनु पर्यो कि त समाधान दिनु पर्यो। बचत त सुनिश्चितता हुनु पर्यो नि। बचत जस्तै खायो भने हामीले बैङ्कमा किन बचत गर्ने, कि बैङ्क पनि यस्तै हुन्छ? मलाई जहाँसम्म लाग्छ यो सरकारको चारवटा टाउकेले चाहिँ चाहियो भनेदेखि यो एक घन्टामा सल्भ हुने हो। हामी यो आन्दोलनमा 2 वर्ष लागिसक्यौँ, कुनै औचित्य देख्दिनँ म। यो सरकारले चाहिँ यो सुतेको जस्तो गरिरहेछ होइन, वास्तविक सुतेको होइन, सबै कुरो थाहा छ, तर एउटा रविलाई देखाएर त प्रब्लम सल्भ हुने होइन। सरकारले थाहै थाहै यो हामीलाई चाहिँ यो जनतालाई दुःख दिएर काम भइरहेछ। सरकारले कान सुनोस् र चाँडै जुन निर्णय भएको, जुन सहमति भएको वार्तामा त्यसलाई कार्यान्वयनमा लगेर फास्ट ट्र्याकमा कार्यान्वयन गरेर नभए चाहिँ नि जब जसरी कृषिमा सफ्ट लोन दिइन्छ त्यसरी नै बचतको अगेन्स्टमा सफ्ट लोन दिएर समाधान दिने, त्यसमा चाहिँ ध्यान दियोस् भन्ने मेरो विनम्र सरकारलाई आग्रह छ।
आन्दोलनको मुख्य उद्देश्य भनेको सरकारसँग 18 महिनादेखि भएको सम्झौता कार्यान्वयन नभएका कारणले गर्दा त्यो मागलाई कार्यान्वयन हुनुपर्छ भन्ने उद्देश्यका साथ यो दबाब सिर्जना गर्ने निर्णायक आन्दोलन हो। हामीले विगत लामो समयदेखि पटक पटक धैर्य गऱ्यौँ, तर हाम्रा बचतकर्ता साथीहरू धेरैले चाहिँ मृत्यु वहन गर्नु परेको छ, कतिले चाहिँ आत्महत्या गर्नु परेको छ। तर अब सहन सकिने अवस्था नभएकै कारणले गर्दा बाध्य भएर सडकमा आन्दोलन गर्नुपर्ने अवस्था बनेको छ। र अब निरन्तर यो सडकमा बसेर होइन, अगाडि बढेर सरकारलाई दबाब सिर्जना गरेर मात्रै न्याय गर्ने भनेर हामीले न्याय चाहिँ खोज्ने भनेर गरेको यो आन्दोलन हो। 74 लाख पीडितहरू छन्, जसमध्ये यहाँ लिलामी भइराखेको अवस्था छ, जग्गाहरू घरहरू लिलामी भएको छ। त्यो यहाँ चाहिँ केही रकम त्यो ऋणीहरूबाट असुलेको रकम 50 लाख 1 करोड रकमलाई चाहिँ यो 1000 2000 5000 भएकालाई दिएर यो चाहिँ भ्रम सिर्जना गर्न खोजेको। पीडित समग्रले पैसा कसरी पाउँछन् भन्ने कुनै आधार नभइकन कसरी बचत फिर्ता हुन लाग्यो भन्ने कुरालाई हामीले विश्वास गरौँ। त्यसैले सरकारले पहिलो काम गर्ने हो भने पहिलो जफत गर्ने, जति पनि तीन पुस्ते या नातागोता या कुनै कर्मचारीले हिजोका दिनमा घुस खाएको थियो सबैको सम्पत्तिलाई चाहिँ छानबिन गरेर जफत गर्यो भने चाहिँ पैसा आउँछ बचतकर्ताको, होइन भने सम्भव छैन। र हामी देखाउँछौँ जनता जागे भने के हुन्छ र जनताले आफ्नो हक र अधिकार कसरी खोज्छन् भन्ने कुरा यो सरकारले टेरेको छैन। जहिले पनि 2000 3000 रुपियाँ दिएर भ्रममा पार्छु भन्ने खालको जोसुकै होस् त्यसका विरुद्धको यो आन्दोलन हो। यो विशुद्ध नागरिक आन्दोलन, यहाँ चाहिँ कुनै राजनीति झन्डा नभइकन गरिएको आन्दोलन हो। त्यसैले अब चाहिँ अधिकार खोज्ने बेला भएको छ। यहाँ हामी आज चाहिँ तपाईँहरूले हेर्नु पनि हुन्छ, हामी सजिलै चाहिँ घर जानेवाला छैनौँ। 24 घन्टा होस्, न्याय नभएसम्म हामी फर्किँदैनौँ।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।